बैंक भन्ने बित्तिकै पैसा जम्मा गर्ने र आवश्यक परे ऋण पाइने संस्थाको रूपमा बुझिन्छ। तर अहिले ऋण त परको कुरा, ठूलो रकम बैंकमा जम्मा गरेकाहरूले आफ्नै पैसा समेत फिर्ता नपाउने अवस्था छ। यो भनेको बैंकको मात्र नभई समग्र अर्थतन्त्रकै संकटको अवस्था हो। यसले कुनै पनि बेला मुलुकमा आर्थिक विपद नआउला भन्न सकिन्न।
वर्तमान अर्थतन्त्रबारे सरकार बेखबर जस्तै छ अथवा चासो दिँदैन, यो बुझ्न तपाई अहिले कुनै पनि बैंकमा पुगेर महसुस गर्न सक्नुहुन्छ। तपाईमध्ये कोही तत्काल आवश्यक परेर ऋण माग्न बैंक पुग्नुभयो भने रित्तो हात फर्कनु पर्नेछ। ऋण त परै जाओस्, सर्वसाधारणले जम्मा गरेको अलिक ठूलो रकम पनि दिन नसक्ने स्थितिमा बैंकहरू पुगेका छन्। यो भनेको बैंकको मात्र नभई समग्र अर्थतन्त्रकै सङ्कटको अवस्था हो।
6-7 महिनापछि चाहिँ हामी के गर्ने भन्ने स्थितिमा, अन्यलको स्थितिमा छौँ। भोलिका दिनमा यस्तो स्थिति पनि आउन सक्छ कि अब चाहिँ आउने दिनमा चाहिँ हामीलाई खानेकुराको लागि पनि इम्पोर्ट गर्नको लागि विदेशी मुद्राको नहुन सक्ने सम्भावना पनि म देखिरहेको छु।
वाणिज्य बैंकहरूको छाता संस्था नेपाल ब्याङ्कर्स सङ्घका अनुसार साउनदेखि पुससम्म जम्मा 44 अर्ब रुपैयाँ निक्षेप वृद्धि भएको छ। कर्जा प्रवाह भने 3 खर्ब 78 अर्ब रुपैयाँ छ। वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी समेत हेर्ने हो भने यस आर्थिक वर्षमा 4 खर्ब 50 अर्ब रुपैयाँभन्दा धेरै ऋण प्रवाह भइसकेको छ। सरकारको सुस्त विकास खर्च, घट्दो रेमिट्यान्स, निराशाजनक निर्यातका कारण बैंकमा अहिले पैसाको अभाव भएको हो।
सरकारी खर्चको दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ अहिले अत्यन्त चुनौतीपूर्ण मोडमा र कतिपय जोखिमका को नजिक नजिक पुगेको अवस्थामा छ।
यता अर्थतन्त्र सङ्कटग्रस्त भए पनि अर्थमन्त्री जनार्दन शर्मा भने सब ठिकठाक रहेको दाबी गरिरहेका छन्।
अर्थतन्त्र ठुलै सङ्कटमा परेको छैन, सचेत हुनुपर्ने ठाउँमा छ। मैले फेरि यो वर्षमा न नयाँ धेरै नीति बनाएको पनि होइन, बजेट नयाँ ल्याएको पनि होइन, विधि पुर्याएको मात्रै हो। यहाँहरूलाई थाहा छ 2% बजेटले कति के नयाँ कुरा हुन्छ र।
अर्थतन्त्र चक्रिय प्रणाली अनुसार चलेको हुन्छ। सरकारले पुँजीगत खर्च बढाएदेखि नै बैंकमा थुप्रिएको पैसा ठेकेदार हुँदै कामदार, व्यापारी, खुद्रा पसल हुँदै सर्वसाधारणसम्म पैसा वितरण हुन्छ। तर सरकारले आर्थिक वर्षको आधा समय बितिसक्दा पनि कुल विनियोजित बजेट अर्थात् 4 खर्ब 39 अर्ब मध्ये मुस्किलले 37.5 अर्ब रुपैयाँ मात्र विकास बजेट खर्च गरेको छ। त्यस्तै बैंकमा ब्याज बढाउँदा पनि अहिले निक्षेप बढेको छैन। विदेशी सहयोग आउन सकेको छैन भने रेमिट्यान्स घटेको छ। विज्ञहरूले यही अवस्था अझ केही समय लम्बिए औषधि किन्ने पैसा समेत हाहाकार हुन सक्ने चेतावनी दिएका छन्। यसतर्फ सरकार बेलैमा चनाखो हुनुपर्ने देखिन्छ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ।